अब सभाध्यक्षको अनुमतिमा म औपचारिक कार्यक्रमलाई सुरुवात गर्ने अनुमति चाहन्छु। अब हाम्रो औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ।
र महिलालाई पनि खेलमा उत्पादन बढाउन लाउनु पर्यो। उहाँहरूले पनि राम्रोसँग सुझाव दिएर यो खेल्दाखेरि महिलाको पनि चाहिँ खेल्ने हैसियत हुन्छ, सक्नुहुन्छ। बहिनीहरू आउनुहोस्, यो फुटबलमा महिलाले पनि भाग लिनुहोस् भन्ने चाहिँ उहाँहरूकोबाट पनि सन्देश जाओस्। र महिलाले पनि हामी अगाडि बढ्नुपर्छ। महिला बहिनीहरू थुप्रै देख्छु म, महिलाले पनि हामी सक्दैन भनेर पछाडि सर्नु हुँदैन। देशमा प्रधानमन्त्री पनि महिला भइसकेको छ बहिनीहरू, र यो खेलमा पनि हामी अगाडि बढ्नुपर्छ र हामी पनि अगाडि बढेर खेल्छु भनेर हिम्मत बढेर यो बलमा पनि, यो फुटबलमा पनि अगाडि बढ्नुहोस् भन्ने महिला बहिनीहरूलाई पनि म सुझाव दिन चाहन्छु। र आफ्नो हैसियत देखाउनुपर्छ। हामीले पनि, महिलाले पनि हैसियत देखाएर अगाडि बढ्नुपर्छ। यो पुरुषले मात्रै खेल्ने खेल होइन, हामीले पनि खेल्नुपर्छ भन्ने चाहिँ हामीले चाहना राखेर अगाडि बढ्नुहोस् भन्ने महिलाहरूलाई सुझाव दिन चाहन्छु। अब हामी त बुढी भइसक्यो, 60, 70, 61 वर्ष भइसकेको छ। बहिनीहरू जस्तै सानो सानो उमेर भएको भए म पनि बल खेल्छु भनेर म पनि अगाडि सर्दै थिएँ। अब त हाम्रो उमेर गइसकेको हुनाले ए बहिनीहरू हुनुहुन्छ, बहिनीहरू आउनुहोस्, बल खेल्नुहोस् भन्ने चाहिँ मेरो सुझाव दिँदै र यो 22 गतेसम्मको खेल्ने यहाँ सम्पूर्ण नगरका मेरा प्यारा प्यारा भाइहरू अगाडि बढेर आफूले आफ्नो धैर्यतामा राम्रो खेल खेलेर देश आफ्नो नगर मात्रै नभएर नगर, जिल्ला, प्रदेश, राष्ट्रसम्म पुग्ने चाहिँ प्रतियोगिता होस् भन्ने शुभकामना दिँदै मेरो भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
लालबन्दी नगरपालिका अन्तर्गत वडा स्तरीय फुटबल कार्यक्रमका अध्यक्ष वडा नम्बर 17 का जननिर्वाचित अध्यक्षज्यू, मञ्चमा आसीन यसै नगरका उपमेयरज्यू, मञ्चमा आसीन नगरपालिकाका कार्यकारी अधिकृतज्यू, 17 वडाका वडा अध्यक्ष मित्र साथीहरू, सदस्यज्यूहरू, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा ख्याति प्राप्त गर्ने मञ्चासीन खेलाडी साथीहरू, सम्पूर्ण उपस्थित लालबन्दी नगरवासी दर्शकज्यूहरू, खेलाडी भाइहरू र यो आज खेलकुद नितान्त शरीरको लागि र राष्ट्रको लागि खेलकुद एउटा पहिचानको विषय पनि हो। खेलकुदका माध्यमबाट यो शरीरलाई पनि स्वस्थ राख्नको लागि विभिन्न विधाका खेलकुदहरू छन्। त्यसै अन्तर्गत सबैभन्दा लोकप्रिय खेलकुद यो फुटबल, जहाँ संसारले यो फुटबलको महत्त्व अन्य खेलकुदभन्दा विशेष रहिआएको र रोमाञ्चक र दर्शकहरूलाई पनि असाध्य मनोरञ्जन प्रदान गर्ने खेलकुद हो यो। र खेलकुदमा सरकारले आफ्नो पालिका स्तरीय कम्तीमा वर्षमा एकचोटि हरेक पालिकाले पनि यो खेलकुदहरू कार्यक्रमहरू विकास भनेको मात्र भौतिक विकास मात्रै नभएर यो खेलकुद पनि एउटा विकासको कडी हो, माध्यम हो। यसलाई पनि विकाससँग जोडेर अनेक पालिकाहरूले वार्षिक रूपले खेलकुदहरू मनाइराखेको हामीले पाउँदछौँ र विभिन्न सङ्घ संस्थाहरूले पनि गर्दछन् नै। त्यसैको तहत आज यो लालबन्दी नगरपालिका वार्ड नम्बर 13, जहाँ मेरो पनि घर यहीँ नै पर्दछ, यहाँ आज खेलकुद हुँदै गइरहेको छ र खेलकुदमा केही विलम्ब हुनुभयो, यसको लागि आयोजकको तर्फबाट सम्पूर्ण दर्शकहरू माझमा क्षमा याचना गर्दछु। र अब हुने निकट केही क्षणमै हुने खेलकुदले सम्पूर्ण आदरणीय महानुभाव दर्शकहरू, खेलाडी भाइ बहिनी र हामी लाई पनि मनोरञ्जन प्रदान हुन्छ नै। यही खेलकुदको अब शुभारम्भ केही क्षणमा हुन्छ। यो खेलकुद शुभ रहोस्, अनुशासित रहोस् र अन्तिम दिनसम्म पनि खेलकुदका भाइहरूले आफ्नो खेलको अनुशासनमै रहेर गर्नुहुनेछ र सम्पूर्णलाई मनोरञ्जन प्रदान गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यही कुरा राख्दै मेरो सानो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले हाम्रो कार्यक्रम औपचारिक रूपमा प्रारम्भ भइरहेको छ, जसमा प्रमुख अतिथिज्यूको बाहुल्यबाट दीप प्रज्वलन भइरहेको छ। प्रमुख अतिथिज्यू हाम्रो पूर्व माननीय शम्भुलाल श्रेष्ठज्यू, उहाँको बाहुल्यबाट। यस कार्यक्रमलाई सहयोग गर्नको लागि सहयोगी दाताहरू मैले वाचन गर्न चाहे। यसै होलिडे इन रिसोर्टका सञ्चालक अभिषेक नगरकोटीज्यूबाट 15 कार्टुन खानेपानीको व्यवस्था गरिदिनु भएको छ। त्यस्तै गरी सुमन कोल्ड स्टोरबाट पनि 30 कार्टुन खानेपानीको व्यवस्था गरिदिनु भएको छ। उहाँ दाताहरूलाई सहृदय सम्मान गर्न चाहन्छु यस खेल टिमको आयोजकको तर्फबाट र म व्यक्तिगत चन्द्रदेव श्रेष्ठको तर्फबाट पनि।
आज हुने खेलको प्रतिस्पर्धी लालबन्दी नगरपालिका वडा नम्बर 13 र लालबन्दी नगरपालिका 8 का खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला। त्यसै गरी लालबन्दी नगरपालिका 8 र लालबन्दी नगरपालिका 13 का टिम म्यानेजर जो हुनुहुन्छ उहाँले खेलाडीहरूको नेम लिस्ट स्टेजमा ल्याइदिनु होला। र अतिथि आसन ग्रहणको लागि लालबन्दी नगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष छेनाम घिसिङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
परिचयात्मक कार्यक्रम सकिनेछ। त्यस पश्चात राष्ट्रभक्त राष्ट्रलाई सम्झिएर हाम्रो राष्ट्रिय गान बज्नेछ र राष्ट्रिय गानमा सम्पूर्ण हामी नेपाली राष्ट्रभक्तहरूले राष्ट्रिय धुनको समयमा छातीमा हात राखेर उभिदिनु पर्ने हुनेछ र हाम्रो खेललाई प्रमुख अतिथिको बाहुल्यबाट फुटबल प्रमुख रेफ्रीलाई हस्तान्तरण गर्दै प्रमुख रेफ्रीबाट खेलाडीतर्फ फुटबल खेल। प्रमुख अतिथिज्यूको बाहुल्यबाट फुटबललाई मुख्य एम्पायरको हातमा हस्तान्तरण गर्दै मुख्य एम्पायरबाट खेलाडीतर्फ इसारा हुँदै खेल प्रारम्भ हुनेछ। अहिले खेलाडीहरूलाई खेल मैदानमा प्रवेश गर्नको लागि यो एन्फा धुन हाम्रा उद्घाटन सोका दुवै टिमका खेलाडीहरू खेल मैदानमा प्रवेश भइसकेको हामीले देखिरहेकै छौँ। अबको हाम्रो कार्यक्रमको तालिका अनुसार हामी यस मञ्चमा उपस्थित खेलाडी, अतिथि र सम्पूर्ण खेलप्रेमी मित्रहरूलाई पनि आफ्नै स्थानमा उभिएर राष्ट्रभक्त, राष्ट्रलाई सम्झेर छातीमा हात राखेर राष्ट्रिय गानमा स्वरमा स्वर मिलाउनु हुन अनुरोध गर्दछु। अबको कार्यक्रम रहेको छ राष्ट्रिय गान। यो उद्घाटन सोमा प्रतिस्पर्धी खेलाडीहरूलाई प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि वर्गहरूबाट हात मिलाउँदै परिचयात्मक कार्यक्रम भइरहेको हामी हेर्दैछौँ, देख्दैछौँ। अबको यस परिचयात्मक कार्यक्रमपछि फोटो सेसन, केही समय हामी फोटो सेसनमा खर्चिनेछौँ। गइरहेको छ।
अब लाग्ने
प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूबाट फुटबल प्रमुख रेफ्रीलाई हस्तान्तरण गर्ने खेल अब सुरु हुँदैछ। खेलाडीहरूलाई हात मिलाउँदै परिचयात्मक कार्यक्रम गरेर फेरि पुनः यस स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। 14 सागर पाखरिन 15, प्रितम गोले 20, सन्देश लामा 2, विकास योन्जन 12, कृपेश घिसिङ 10, विशाल योन्जन 8, सनाम थिङ 9, अनिल 21, इकल डुम्जन 11 नम्बर जर्सीमा। त्यसै गरी एक्स्ट्रा खेलाडीहरू सुरेश बमजन, पदम बमजन। अहिले खेल प्रारम्भ भइरहेको छ। खेलको लागि मुख्य रेफ्री लक्ष्मी श्रेष्ठ, त्यसै गरी सहायक रेफ्री प्रकाश नेवाल, सरस्वती लो र रोशन वाइबा हुनुहुन्छ।
फोर्थ अफिसलमा रोशन वैबा।
त्यो बल लिनु पठाइहाल्यो भने। ओ मा ओइ भाइ यार, त्यो कलिङ छ तिनीहरूको यार। जाउँ उता जाउँ हामी।
बाहिरबाट।